यहाँहरू सम्पूर्णलाई नमस्कार। एग्रिवर्ल्ड युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। कैलाश पर्वत र मानसरोवर ताल पक्कै पनि यहाँहरूले सुनेको नाम हुनुपर्छ। सगरमाथाको उचाइभन्दा करिब 2200 मिटर कम उचाइ रहेको यो पर्वत आफैमा एउटा पर्वत मात्र नभएर चिनिया अथवा तिब्बतियन लामो इतिहास बोकेको अलौकिक शक्ति र विभिन्न पौराणिक कहानीले भरिपूर्ण रहस्य नै रहस्यले घेरिएको यो टापु हाल चीन तिब्बतमा पर्छ। आज म तपाईहरूलाई यो सामग्रीमा कैलाश पर्वत दर्शन गर्न जाने नेपालको अन्तिम स्थान कहाँसम्म हो यो यात्रा म तपाईहरूलाई आजको सामग्रीमा सेयर गर्न जाँदैछु। सामग्रीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कैलाश पर्वत तथा मानसरोवर ताल दर्शनको लागि हाम्रो टिम नामखा यालबाङदेखि हामीले यात्रा सुरु गर्यौँ। नामखा यालबाङदेखि हामी कैलाश पर्वत दर्शन गर्ने नेपालको अन्तिम स्थान लिमी भ्याली अन्तर्गतको लाप्चा पुग्ने यो दूरीमा हामी प्रकृतिको थुप्रै रूपहरू देख्न सक्छौँ, जसले हामीलाई असाध्यै अचम्मित पनि बनायो। हामी अचम्म यो अर्थमा थियौँ कि यालबाङदेखि यात्रा सुरु गरिसकेपछि लाप्चा पुग्नुभन्दा अगाडिसम्म यो यात्राको पुरा दौरानमा हामी प्रकृतिको विभिन्न रूपहरू चाहिँ हेर्न सक्थ्यौँ, जसलाई हामी बायोडाइभर्सिटी भनेर अध्ययन पनि गरेका छौँ। जैविक विविधतालाई नजिकैदेखि निहाल्ने अवसर योभन्दा सायद कहाँ नै पाइन्छ होला र। हामी हरियो घना जङ्गलहरूबाट सुरु गरेको यात्रा हामी केही समयपछि उजाड पहाडहरू र फेरि पुनश्च केही समयपछि सेताम्मे हिउँहरूको पहाडसम्म यात्रा तय गऱ्यौँ। हाम्रो यो यात्राको दौरानमा प्रकृति र प्राकृतिक सुन्दरताले हामीलाई आफैमा भुलाइरहेको थियो भने यही प्रकृतिका केही कुना कन्दराले हामीलाई यात्राको दौरानमा चुनौती पनि थपिरहेको थियो। प्राकृतिक सुन्दरता त छँदैछ। कैलाश पर्वत तथा मानसरोवर ताल दर्शन गर्न जाँदै गर्दाखेरि हामी किन जाँदैछौँ र यस पछाडि लुकेका रहस्यहरू के के छन्, अब म तपाईँहरूलाई यो यात्राको क्रममा सुनाउँदै लैजानेछु। समुद्र सतहदेखि करिब 6718 मिटर उचाइमा अवस्थित कैलाश पर्वतले एउटा पौराणिक मान्यता बोकेको छ। यहाँ राम्रो पुण्यको काम गर्नेहरूको आत्माले कैलाश पर्वतमा स्थान पाउँछ भन्ने एउटा पौराणिक मान्यता रहेको छ। यसलाई स्वर्गको ढोका भनेर पनि भनिन्छ। रहस्यको सङ्गम, पृथ्वीको केन्द्रबिन्दु र केही पौराणिक ग्रन्थहरूमा यसलाई एक्सिस मुन्डीको नामले पनि चिनिन्छ। एक्सिस मुन्डीको अर्थ हुन्छ धरती र आकाश एक ठाउँमा जोडिएको पवित्र स्थान, जुन हो कैलाश पर्वत। रहस्यको सङ्गम, मानव निर्मित पिरामिड र अलौकिक शक्तिले भरिपूर्ण यो कैलाश पर्वत टापु केही वैज्ञानिकहरूको मान्यता अनुसार यहाँ समयको गतिविधि पनि केही अस्वाभाविक खालको रहेको पाइन्छ। प्राचीन इतिहासलाई हेर्ने हो भने कैलाश पर्वतसँग जोडेर आउने थुप्रै रहस्यहरूमध्ये एउटा अचम्म लाग्दो रहस्य यो छ कि तिब्बती बौद्ध साधु मिलारेवा योगी बाहेक अरू कोही पनि यस पर्वतमा सफल पर्वतारोहण गरेको अहिलेसम्म कुनै पनि रेकर्ड छैन। अझै भयानक र अचम्म लाग्दो कुरा त यो छ कि साइबेरियन केही पर्वतारोहीहरूको अनुसार तिनीहरू केही सर्टेन पोइन्टसम्म चाहिँ कैलाश पर्वतको पर्वतारोहण गरेको र त्यहाँदेखि फर्किसकेपछि एक वर्षभित्रमै उनीहरूको निधन भएको भन्ने कुराहरू पनि सुन्नमा आउँछ। कैलाश पर्वतमा एक किसिमको आध्यात्मिक ऊर्जा लुकेर बसेको छ भन्ने मान्यता रहेको छ। यहाँ हामी नजिकै गएर निहाल्न सक्यौँ भने केही चिजहरू गुन्जिरहेको, जसले ओम शब्द उच्चारण भइरहेको जस्तो आभास हुने गरेको पाइन्छ। पुरै ब्रह्माण्डकै एउटा स्वच्छ र पवित्र स्थानको रूपमा स्थापित यस कैलाश पर्वतलाई हामी आध्यात्मिक हिसाबले चाहिँ हेर्ने भएको हुनाले चीन सरकारले सन् 2001 पछाडि पर्वतारोहणको लागि प्रतिबन्ध लगाएको छ। यद्यपि पर्वतारोहणको लागि अनुमति दिए तापनि कोही पर्वतारोही हालसम्म सफल आरोहण गर्न सकेको अवस्था भने छैन।
कैलाश पर्वतसँग जोडेर आउने विभिन्न रहस्य, पौराणिक कहानीहरू र यससँग भएको आध्यात्मिक तथा अलौकिक शक्तिबाट हामी यो अनुमान गर्न सक्छौँ कि केही चिजहरू प्रकृतिले यति सजिलै मानवको लागि सुम्पिन चाहिँ सहजै स्वीकार्य छैन। केही चिजहरूलाई प्रकृतिले आफूसँगै समाहित गरेर राख्न सक्छ, जुन चिजको हक अधिकार चाहिँ मानवलाई सुम्पिन चाहँदैन। यी थिए कैलाश पर्वतसँग जोडेर आउने केही रहस्यहरू। अब भने हाम्रो यात्रा कस्तो रह्यो र यात्रामा के के भयो भन्ने कुरा म तपाईँहरूलाई अगाडि सामग्रीमा देखाउनेछु।
जय हो जय हो शंकरा, आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जाने, क्या बुरा है क्या भला, क्या बुरा है क्या भला, तेरे रास्ते पे मैं तो आंख मूंद के चला, तेरे नाम की ज्योत ने सारा हर लिया तमस मेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा।
हामी गाडी चाहिँ यहाँनिर खोलामा फसेको छ। एकदमै एडभेन्चर छ हाम्रो ट्रिप चाहिँ। हामी आज नाम्खा यालबाङदेखि लाप्चा जाँदैछौँ, जहाँदेखि हामीले कैलाश पर्वत मानसरोवर चाहिँ दर्शन गर्ने आजको हाम्रो यो जमर्को छ। यहाँनिर हामी यात्रा गरिरहेको गाडी चाहिँ खोलामा फसेको अवस्था छ। हामी सबैजना भएर एकचोटि धकेल्ने प्रयास गऱ्यौँ, तर हाम्रो प्रयास सफल भएन र हामी फेरि केही ढुङ्गाको बोतलहरू लगाएर यहाँदेखि चाहिँ निस्किन्छौँ। चौसा भन्ने खोलामा चाहिँ हाम्रो गाडी अहिले फसेको छ। वरिपरिको मनोरम दृश्य तपाईँले हेरिरहनु भएको छ। एकदमै एडभेन्चरस छ, यात्रा कष्टकर पनि छ र एल्टिट्युड सँगसँगै यहाँ चिसो पनि बढ्दै गइरहेको छ। अब हामी गाडी कसरी निकाल्ने भन्नेतर्फ चाहिँ जाँदैछौँ। Let's see what will happen.
Okay, welcome to Nyalu Lake. हामी अहिले ठ्याक्कै near to Lapcha, way to Lapcha भनौँ, न्यालु लेकमा छौँ। सराउन्डमा यो भ्यू तपाईँहरू देख्दै हुनुहुन्छ न्यालु लेकको। एकदमै चिसो छ, हल्का स्नोफल पनि भइरहेछ, चिसो चिसो छ। सराउन्ड पुरै सेतो हिउँले ढकमक्क छ। यो हो न्यालु लेक। ये टक्क भ्यूसँगै चाहिँ यहाँनिर रोकिएको छ, किन भन्दा अब यहाँभन्दा अगाडिको बाटो पुरै हिउँले ढाकेको अवस्था छ। हामी अब यो हिउँ छिचोल्नलाई गाडीसँग अलिकति गाह्रो नै पर्छ। हामी त्यो टपमा पुग्छौँ, त्यसपछि सायद त्यहाँदेखि फर्दर केही भ्यूहरू देखिन्छ र हामी त्यहीदेखि नै मानसरोवर दर्शन गर्नेछौँ। हिउँ तपाईँहरू देख्दै हुनुहुन्छ, एकदम बाक्लो हिउँ छ, गाडीको लागि सम्भव नै छैन। हाम्रो टिम डाक्टर साहब कस्तो हुँदैछ ट्रिप?
एडभेन्चरस भन्ने कि सङ्घर्षपूर्ण भन्ने हो, जिन्दगी यस्तै छ।
कष्टकर छ होइन? ल
कसो कसो चिसो रोड आफै बनाउँदै हिँड्दै जस मेमोरेबल जर्नी हो।
ओके, पुरै जिल्ला अस्पताललाई प्रतिनिधित्व गरेर हामीसँग डाक्टर साहब हुनुहुन्छ, लगायतको टिम सँगै यात्रामा छौँ। यहाँदेखि गाडीको यात्रा सम्भव छैन।
ठिकै भयो कि मलाई पनि त त्यहाँ टाउको दुख्न थाल्छ भनेको, म टाउको पुरै अलिअलि दुख्न दुख्न थालिरहेको थिएँ,
यस्तो
यो पनि हाइटले नै रहेछ है, हाइट र चिसोले होला।
यहाँ आउँदाखेरि त दुख्न थाल्छ। हाइटले नै।
दाइ त्यो भोटे चिया बनाएको हो नि होइन?
भोटे चिया बनाएको।
ए तपाईँले त एकदम नयाँ टेक्निकले बनाउनु भयो त। उतातिर त मिक्सरमा घुइँ पारिदिन्छन् तल हाम्रोतिर।
त्यो वाला भन्दा यो प्योर हो।
ए
यता बस्ने, यता बस्ने, यता बस्ने हुन्छ।
मलाई बस्नु।
ल ल, त्यसो भए ल यता बस्नु।
दोङमा।
चिसो भएको कि
पहिले यो उ हुन्थ्यो सर, काठको हुन्थ्यो धुपीको, अहिले
उहाँले प्लास्टिक युज गर्नुभएको रहेछ होइन?
काठको मिठो, काठको मिठो हुन्छ।
थोरै चाख्यौँ है त, मलाई आधा हालिदिनु है दाइ, यो सिसामा त केही हुँदैन नि, केही हुँदैन नि छोरैमा।
चिया खाम, चिया भोटे चिया खाम।
नाकटाङ भन्नु, नाकटाङ भन्नु पऱ्यो।
त्यहाँ बिहान
मलाई आधा आधा हालिदिनु है।